हिरासतभित्रै भक्कानो छोडेर रोए अभिनेता सागर लम्साल बले। प्रहरी हिरासतमा आफूले 17 वर्षको मेहनत 17 सेकेन्डमै गुमाएको भन्दै डाको छोडेर रोएका थिए बले। आफ्नो करियरको लामो सङ्घर्ष कसैको स्ट्याटसकै भरमा गुमाउनु परेको भन्दै निकै दुखी भए सागर लम्साल बले। दर्शकवृन्द, अमेरिकाबाट सङ्गम विष्टले फेसबुकमा लामो स्ट्याटस लेखेपछि गत शनिबारदेखि सामाजिक सञ्जालमा निकै चहल पहल बढेको थियो। उनको पोस्टमा डाइरेक्ट बलेमाथि बलात्कारको आरोप लगाइएको थियो। बले जस्तो चर्चित कमेडियन र अभिनेताले यस्तो हरकत गरेको भन्दै धेरैले बलेको आलोचना र खिसीटिउरी पनि गरे। कुनै प्रमाण बिना धेरै व्यक्तिहरू सामाजिक सञ्जालका न्यायाधीशहरू बनेर न्याय र अन्याय छुट्याउने काम फेसबुकको पर्खालमै गरे। त्यसपछि सार्वजनिक शान्ति भङ्ग गरेको भन्दै बलेलाई गत आइतबार 81 प्रहरीले हातमा हतकड्डी लगाएर हिरासतसम्म पुर्यायो। वास्तविकता बुझ्दै जाँदा बलेलाई अहिलेसम्म कुनै त्यस्तो पीडित युवतीद्वारा जाहेरी नपरेको देखिएको छ। हिरासतमा बयान लग्दै गर्दा बले भक्कानिएर रोएका थिए। आजभन्दा 10-15 वर्ष पहिलेदेखि कलाकारिता क्षेत्रमा निकै सङ्घर्ष गर्दै आइरहेका बले भद्रगोल र सक्कीगोनी सिरियलहरूबाट निकै चर्चामा आएका थिए। ए आम्मा हो भन्दै चर्चामा आएका बले अरूभन्दा फरक र निकै हँसाउने चरित्रकै कारण अहिले पनि चर्चामै छन्। लामो समयदेखि गीतहरूमा मोडलिङको समेत बलेले काम गर्दै आइरहेका छन्। उनी राम्रो नाच्ने एउटा कलाकार पनि हुन्, राम्रो क्यारेक्टर पनि हुन्, राम्रो कमेडियन पनि हुन्। लामो समयदेखि गर्दै आएको कलाकारिता क्षेत्रमा निकै असर परेको बले बताउँछन्। पाँच पाण्डव फिल्मको सुटिङ चलिरहेको थियो र यही सुटिङ गर्दै गर्दा प्रमुख क्यारेक्टरबाट समेत यही आरोपको आधारमा बलेलाई हटाइएको छ। आफ्नो वर्षौंदेखिको सङ्घर्ष र वर्षौंदेखिको मेहनत एकैछिनमा हराएको भन्दै बले हिरासतमै निकै भावुक बनेका थिए। आफूले 17 वर्षदेखि गरेको मेहनत कसैको स्ट्याटसको आधारमा 17 सेकेन्डमै चकनाचुर भएको भन्दै बले निकै लामो समय रोएका थिए। हिरासतभित्र प्रहरीले बयान लिन खोज्दा बले बोल्नै नसक्ने अवस्थामा थिए। केवल उनी इसारा मात्र गरिरहेका थिए र निकै लामो समय रोएका मात्रै थिए। आफूमाथि कुनै जाहेरी नपर्दा समेत आरोपको आधारमा यसरी पक्राउ गरेर अन्याय गरिएको उनी बताउँछन्। एउटा केटी मान्छेले कसैलाई आरोप लगाइदिए केटा मान्छे नै दोषी रहेछ भनेर सबैको आँखी भइन्छ। सबैले केटा मान्छेलाई नै सार्वजनिक गर्छन्, तर केटी मान्छेको नामदेखि सबै कुराहरू गोप्य राखिन्छ। यही कानुनी व्यवस्थाको कारणले गर्दा कैयौँ पुरुष मान्छेहरू पनि अहिले बिना कारण फसिरहेका छन्। यही अवस्थालाई इङ्गित गर्दै बलेले प्रहरी सामु आफू निर्दोष भएको, यदि कानुनले कतै प्रमाण भेटाउँछ र दोषी देखाउँछ भने कानुन अनुसार अघि बढ्न तयार भएको पनि बताउँछन्। दर्शकवृन्द, अमेरिकामा बस्ने सङ्गम विष्ट नाम गरेकी युवतीले सागर लम्साल बले विरुद्ध बलात्कारको आरोप लगाएर पनि अहिलेसम्म बलेमाथि बलात्कारको मुद्दा भने चलाइएको छैन। बलात्कार प्रकरण अमेरिकामा भएको हुँदा अनुसन्धानको लागि कानुनी दायरा निकै झन्झटिलो भएकाले नेपालमा अहिलेसम्म कुनै पनि मुद्दा जाहेरी परेको छैन। औपचारिक जाहेरी बिना बलेलाई पक्राउ गरेको हुँदा अदालत लिएर म्याद थप गर्नेदेखि अगाडिका कानुनी प्रक्रियाहरू बढाउन प्रहरीलाई असहज भएको स्रोतले बताएको छ। शान्ति सुरक्षा खलल पुर्याएको न्युमा अहिले बलेलाई भद्रकालीको प्रहरी परिसरको हिरासतमा राखिएको छ। उनले सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा म्याद थप गरेर अनुसन्धान गर्ने प्रहरीको तयारी रहेको छ। उनलाई जाहेरी नपरेको हुँदा हिरासतमा राख्नकै लागि सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा अगाडि बढाएको प्रहरी बताउँछ। म्याद थप गरेर हिरासतमा राख्दा त्यो म्यादभित्र थप कुरा खुल्ने र त्यो म्यादभित्र जाहेरी आउने वा अर्को मुद्दा चलाउन सहज हुने प्रहरीको अपेक्षा रहेको छ। कानुन अनुसार जहाँ बलात्कारको घटना घटेको हो त्यहीँको प्रहरीलाई निवेदन दिनुपर्ने हुन्छ र त्यहीँको जिल्ला प्रहरी कार्यालयले मुद्दा चलाउने व्यवस्था छ। पीडित भनिएकी युवती सङ्गम विष्टले बलात्कार घटना अमेरिकामा भएको भनेकी छन्। तसर्थ देश बाहिर भएको घटनाको देशभरि जहाँ पनि मुद्दा चलाउन पाइने व्यवस्था रहेको छ। यदि पीडित युवती सङ्गम विष्टले जाहेरी दिएको खण्डमा जिल्ला अदालत काठमाडौँमै बले विरुद्ध मुद्दा अगाडि बढ्न सक्छ। उनी आफ्नो गृह जिल्लामै जानुपर्ने अवस्था रहेको छैन। प्रहरीले जाहेरी बिना सामाजिक सञ्जालमा आएका कुराहरूको आधारमा मात्र बलेलाई पक्राउ गरेको खुलेको छ। अझै कुराहरू खुल्दै गएको खण्डमा बले विरुद्ध अभियोगहरू थप्दै जाने र बलेलाई अझै ठुलो मुद्दामा फसाउने प्रहरीले तयारी गरेको बुझिएको छ। यसरी सामाजिक सञ्जालभरि बलेलाई एउटा स्ट्याटसकै आधारमा फसाइएको र बलेमाथि ठुलै अन्याय भएको भन्दै निकै भिडियोहरू बनेका छन्। तर केही मान्छेहरूले भने बले नै दोषी रहेको र बलेमाथि ठुलै कारबाही हुनुपर्ने माग राख्दै आइरहेका छन्। दर्शकवृन्द, तपाईँहरू के भन्न चाहनुहुन्छ त? बलेमाथि न्याय भएको होला वा अन्याय भएको होला? तपाईँको धारणा भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।